सूचना प्रविधि दिवस हैन आइसिटी डेको अवसरमा म सबै यस क्षेत्रसँग सम्बन्धित र अब सम्बन्धित नभए पनि सम्बन्धित हुनुपर्ने हामी सबै छ। त्यसकारण म सबैमा यो हामीले यो आइसिटीको महत्त्वलाई बुझौँ, यसको सही सदुपयोग गरौँ र यसको सही सदुपयोग गर्दै गर्दाखेरिमा हामीलाई आवश्यक ठाउँमा प्रयोग गरौँ, दुरुपयोगलाई रोकौँ, सदुपयोग गरौँ भन्ने भनाइ सँगसँगै यस दिवसको अवसरमा म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिको क्षेत्रलाई अलि त्यसलाई प्राथमिकतामा राखेर त्यसमा त्यसको विकास, त्यसको समृद्धिका विषय पनि यसमा जोडिन्छन् र पछिल्लो समयमा आउँदाखेरिमा यो सूचना र प्रविधि आफैमा एउटा आधारभूत आवश्यकता जस्तो बन्न पुगेको छ र खास गरेमा कुनै समय एउटा लग्जरियस लाग्ने यो विषय आजका दिनमा आउँदाखेरिमा आधारभूत आवश्यकताको विषय बन्न पुगेको छ र खास गरेर यो कोभिड महामारीपछि हाम्रो देशमा पनि यसको बहुआयामिक यसको प्रयोग बढेर गएको छ। त्यस कारणले गर्दाखेरिमा यो हो आइसिटीलाई होल राष्ट्रले एउटा विशेष महत्त्वका साथ हेर्नुपर्छ भन्ने कुरामा नीतिगत रूपमै ती व्यवस्थाहरू हुनुपर्छ भनेर आउँदो नीति बजेट कार्यक्रममा पनि हामीले सोचिरहेकै छौँ। र त्यसमा फेरि सँगसँगै अर्को कुरा के पनि छ भने हामीले सूचना र प्रविधिको क्षेत्रलाई जसरी हिजो अलिकति फरक ढङ्गले सोचियो र अहिले आउँदाखेरिमा पनि हामीले हेऱ्यौँ करको दायरा हेर्ने बेलामा सुर्तीजन्य पदार्थ र मदिराको कर र हाम्रो आइसिटीसँग सम्बन्धित सामान किन्ने सामानको करको रेट एउटै छ। त्यसो गर्दा हिजो हामीले राज्यकै आँखाले पनि यसलाई त्यो ढङ्गले आधारभूत अवस्थाको दृष्टिकोणले हेर्न सकिन्छ भन्ने कुरा प्रष्ट भएको छ। यस्ता खालका विषयहरू पनि मिलाउनु पर्ने देखिया छ र आउँदो नीति कार्यक्रम बजेटमा पनि यो विषयलाई अलि बढी प्राथमिकता साथ लैजानुपर्छ भनेर छलफल गरिरहेका छौँ र मन्त्रालयमा पनि यो बढ्दो सूचना प्रविधिसँग सम्बन्धित रहेर हामीसँग आवश्यक ऐन कानुनहरू छैनन् हैन, ती ऐन कानुनहरूलाई बदलिँदो परिवेश अनुसार सूचना प्रविधि विधेयकको हामी तयारी गरिरहेका छौँ। सामाजिक सुरक्षा विधेयक, दूरसञ्चार विधेयक लगायतका यस क्षेत्रसँग सम्बन्धित विधेयकहरू हामी तयारीका क्रममा छौँ र यसलाई नीतिगत रूपमा कानुनी व्यवस्था पनि त्यो ढङ्गले गरेर जानुपर्छ भनेर त्यसो गरी नै सरकारले यसलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको अवस्था हो।